Birthday mummy.
ल, thank you छोरी।
ल जन्मदिनको धेरै धेरै शुभकामना। ल चाहम त साथीहरू। ओहो भयो, ल पाके लगभग भयो। माथिबाट पुगेको हो र, यहाँ तल होला नि। ल हामी चाहिँ यति टिप्यौँ साग आज त। ल राखास। ल नानीले काम गरेको। हाई एभ्रिवान, झोरले नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ बिहान बिहानै मैले चाहिँ भ्लग स्टार्ट गरेँ, किनकि हामी चाहिँ यहाँ साग टिप्न आएको छौँ लिनिक्षा र म। लिनिक्षा देखाउ त साग। लिनिक्षाले यहाँ काम गरेछन्। हामी चाहिँ यहाँ चाहिँ फापरको साग टिप्न आएको, अनि चाहिँ भिडियो पनि भ्लग पनि स्टार्ट गरेको। अनि के के हुन्छ, हामी आज के के गर्छौँ हजुरलाई पनि देखाउनेछौँ। यस्तो राम्रो फुल फुलेको उहाँ म देखाउँछु है त हजुर अहिले हजुरलाई। अनि मेरो भिडियो हेरेर इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। यदि मनपर्छ भने like, comment, share and subscribe गरिदिनु होला। ए मकै उखाल्ने होइन छोरी। अहिलेसम्म यति साग टिप्यौँ हामीले। लिनिक्षाले बकेट लिएर आएको, पानी उस्न हाल। म चाहिँ यहाँ साग टिप्छु। हाम्रो मकै पनि खन्ने बेला भएको छ, आज मकै पनि खन्छौँ होला। घाम पनि लाग्छ, शीतल पनि छ। कस्तो मौसम हो यो। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेछ कि साथीहरू। यो मौसममा चाहिँ यो फुल फुल्छ कि। यो फुललाई चाहिँ हामीले चाहिँ लसुने फुल भन्छौँ कि रे, हजुरकोतिर के भन्छ? कस्तो राम्रो कलर पनि कस्तो मिठो। ल हामी चाहिँ यति टिप्यौँ साग आज त। हिजो मम्मीले धेरै टिप्नु भयो, आज यहाँ त छोडेर रहेछ। ल होइन ल, निक्षाले साग बोकेर हिँड्ने साथीहरू। अब
हो गुराँसै फुल्यो हेर नि लै देउडारी ढाकेर,
देखाउ त, देखाउ त। ल यहाँ चाहिँ कति धेरै रहेछ कि फुल, यो फुल लसुने फुल।
चुल्ठोमा मेरो सिउर्यौ न माया टपक्कै टिपेर।
नटिपे छोरी धेरै। परसम्म छ।
मुनालै नाच्यो हेर नि लै हिमाल देखेर, लगाइदेऊ न माया आजको दिन देउराली भाकेर।
मेरीमा
बसन्त बाह्रैमा तिमीलाई खोज्छु म, तिमीले मलाई बोलाउँदा
लिनिक्षालाई चाहिँ बेसी मन परेछ फुल, ऊ चाहिँ टिप्दैछ। आऊ गर्मी भयो जाम अब।
फुल्छु म।
यहाँ यत्रो टिपेछन्। आऊ छोरी,
बाँच्ने
भयो अब भोलि टिप्ने आस। आऊ
पिरती साटेर, साथै नछोड्ने कहिल्यै नटुट्ने पिरती गाँसेर।
आऊ नानी।
गुराँसै फुल्यो हेर।
ल हामी चाहिँ साग अनि यो फुल टिपिरहेको छु। अनि आज चाहिँ मम्मीको बर्थडे हो, अनि मैले चाहिँ मम्मीलाई यो मैले होममेड ओरिजिनल बुके बनाइदिएको छु, मम्मीलाई दिन्छु है त। मम्मीले के भन्नुहुन्छ? मेमे ह्याप्पी होली। मेमेको ह्याप्पी होली हुन्छ हो। ल आमालाई ह्याप्पी बर्थडे भन्नुहोस्। खै बोलाउ त आमालाई। आमाको के हो? यी नानीले आमालाई फुल टिपेर ल्याइदिएछ यत्रो धेरै, ह्याप्पी बर्थडे भनेर। हो हो, नानीले फुल टिपेर ल्याइदिएको।
मेरो पुन्टुले फुल ल्याइदिएको हो। ए बानी पसिना चोरेर बरै बरै बरै।
ल आमालाई देऊ ल, आमालाई फुल देऊ, राम्रोसँग देऊ न।
ओहो के राम्रो फुल हो। के भनेर दिने अरे नानी?
के भनेर दिने अरे? ह्याप्पी बर्थडे आमा भने खै त। ह्याप्पी होली हो आमाको। फेलिक्स आज आमाको ह्याप्पी बर्थडे हो नि।
आमालाई ह्याप्पी बर्थडे पनि भन्नु। थाहै पाएन यसले। आमाको ह्याप्पी बर्थडे।
ल भने त आमालाई, ल भनिदेऊ त।
जाऊ जाऊ जाऊ। ह्याप्पी बर्थडे, आमा ह्याप्पी बर्थडे भन्नु कि ए के?
ल आमालाई ह्याप्पी,
मेरो फेलिक्स, मेरो पुपुली, मेरो लिनुक्छु।
ल लिनिक्साले ह्याप्पी बर्थडे भने खै आमालाई।
उ के केक खाने? केक खाने हो।
केक खाने अहिले? केक काट्ने तिमी स्कुलबाट आएर है? हजुर 4 बजे आउँछौ?
4 बजे आउँछ। 4 बजे स्कुलबाट आएर आज केक काट्ने है त।
ए ल ल, मैले चाहिँ मम्मीलाई यहाँ केही ल्याइदिनु नसके पनि एउटा फुल ल्याइदिएछु, बुके। यो चाहिँ मैले यहीँ तल बनाएको ओरिजिनलवाला। यो झन् होममेड अर्ग्यानिक हो, यो झन् किन्न पनि नपर्ने।
यो अर्ग्यानिक यो हामी नजन्मिँदैबाटको यो गाउँको अर्ग्यानिक एकदम फुल।
गाउँको। ल मैले चाहिँ मम्मीलाई चाहिँ यो फुल ल्याइदिएछु, बुके ल्याइदिएछु। ल ह्याप्पी बर्थडे मम्मी।
ल thank you छोरी।
ल ल जन्मदिनको धेरै धेरै शुभकामना। स्वस्थ रहनु, निरोगी हुनु। छोरीको धेरै धेरै माया, केही दिन नसके पनि यो
हुन्छ, मलाई पर्दैन, अरू माया दे पुग्छ।
धेरै धेरै माया।
अब पछिसम्म अब स्याहार सुसार गर्नु पर्यो, हेर्न पर्यो, त्यही हो, त्यसैमा खुसी छु म।
त्यही हो नि त। ल ल राख्नु, मैले ल्याइदिएको।
त्यही ल
ल मम्मीले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ।
राम्रो बनाइ ल्याएको चाहिँ नानी।
यो उहाँ किन्न पर्छ यस्तो, त्यो उसमा हाल्छ कि फुलमा उहाँ।
राखे भन्दा नि तिमी
ल अब चाहिँ अहिले के के हुन्छ हामी देखाउँछौँ है त हजुरलाई।
करेला पकाएर भात पकाउने खाने।
ल
ल
आमा हो हाँसी बस है, म भन्दा नि तिमी धेरै धेरै बाँच बरीलै।
ल आज चाहिँ मम्मीको बर्थडे।
ह्याप्पी बर्थडे आमा भने
लिनिसाले चाहिँ ह्याप्पी बर्थडे भनेर यहाँ चाहिँ उस खुलाइरहेछन्। के अरे यो के हो भन्छ अरे यसलाई?
भाइ
चोकोपाई। हाम्रो चाहिँ विदाउट केक बर्थडे हो आज चाहिँ, केक नकाट्ने। सबैजना बिरामी हुनुभएको छ त्यही भएर। अनि अहिले भयो भने अहिले 1 किलो मासु खान पाइन्छ कि कुखुराको, होइन लिनिक्सा?
मासु पाइन भने ठुलो भाले काट्ने हो नि त नानी, ठुलो भाले काट्ने काट्ने
ल लिनिक्साले त यहाँ खुलाइदिएको खुलाइदिएको भयो। ल
आफूलाई खानु।
गालामा पनि लगाइदिएछ कि। ह्याप्पी बर्थडे आमा, ह्याप्पी बर्थडे आमा।
आफैले आ गर खाऊ तिमी, थोरै खाऊ, थोरै खाऊ नानी, थोरै खाऊ है, धेरै नखाऊ, आउँ हुन्छ त्यति भयो। त्यति खाऊ खाऊ। आया।
हामी चाहिँ अब मकै खानु जानु लाग्यो।
भोलि हेर्नु बारीमा जान्छ, बुवासिन जान्छ कि खानु तिमी यस्तो हौ।
अहिले
अब चाहिँ हामी मकै खान जानु लाग्यो। हामी तल बारीमा। ल दिनुभयो म्याडमलाई। ल युनिस चाहिँ मकै खान जाने अरे, ल हिँड जाऊँ तल बारीमा।
कता जाउँ? बमा।
हजुर स्याल त मलाई यस्तरी बोकाउँछन् कि। तिमीहरू मसँग सँगै लोटेँ म नि। ओइ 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 उहाँ छ बाबाले खनिसक्नु भयो। उइ उइ
बाबा।
यसरी खन्नुपर्छ नानी। ल जाऊ।
बाजी।
काम गर्न आएको नि, कहाँ फोहोर हुन्छ र, यस्तै हो, खाली खुट्टा हिँड्नुपर्छ।
कोरालो खोइ तिम्रो सानो कोरालो। ओए ल होइन,
सानो नि ल्याइदिनु नानीलाई।
यतै होला, यता यतै
उहाँ छ फुल, हिँड त
बाह्र खोरमा त्यो सानो कोरालो लिएर आऊ त।
फुल
कता?
उहाँ छ। डेली खनिसक्नु भएको छ। ल
अब आलु छ।
आलु
आलु मकी कम कम।
मकै बारी डडम डडम
मकी आलु कम कम।
यसरी खान्छन् मकै।
कोनो काट्छिन् कोनो राख्छिन्।
कालो उयो ला होइन काट्छन् मजदुर होइन।
यहाँ घाँस गएछ कति काट्ने
उहाँ मामु थिएन, बुवा थिएन त मकै खान्न ल हिँड बुवा थिएन, बुवा थिएन, बुवा थिएन।
कति हो र कङ्कलवाला
त्यस्तै हुन्छ कि
अहिले गएको
यो त अब खेलै बाद काट्यो भने बल्ल राम्रो पलाउने हो कि बल्ल राम्रो पलाउने।
मामा।
हजुर
किरा
अभी अभी कोई काली किरी किरी ई
खै त
कङ्कलवाला।
कन कन ई
कङ्कल? ए होइन कङ्कल आउँछन् कि यहाँ त भुइँबाट हो नि आमा।
आमा मामा बुवा
हजुर
किरा
होइन।
हजुर
कङ्कल छन्? ए वा नाकमा ल्याइदिएको उहाँ यहाँ छेउमा ल
मा
यहाँ हन कि नानी तिमीले उहाँ
बा बा छोरी किरो है
हजुर हजुर ठुलो किरा छैन गयो।
त्यहीँ छन्, त्यहीँ छन्।
वाह
छ्या यस्तो कर्नु त तान्नै भएको
कति आया आमाले मामालाई अनि
भयो धेरै नटिप। त्यहाँ हेर्नु नि भिडियोमा कस्तो राम्रो आएको छ, नटिप। म यहाँ मकै खनेछु गुर्मी आमाको उहाँ भने त
आमा माके काम कम गर्दी माके खादी तङ्गा
काम गरेछु भने न।
ल ल काम गर हस् नानी।
मजाउ।
Thank you. ल भयो आमा नटिप।
ल हामीले चाहिँ त्यो गरा चाहिँ सक्यौँ, त्यो पाटा चाहिँ एउटा सानो।
तिमी बिहान सकेपछि
अब चाहिँ यो पाटा खन्नलाई यहाँ माथि आएको छौँ। अघि बिहान साग टिपेको यहीँ हो नि त। तल्लोमा नि छ मम्मी साग, हजुर टिप्नु भएको छैन?
त्यस्तै फरक त्यहाँ त्यहाँ छैन।
इ यहाँ छ र।
यो त उयो चाहिँ अलिक ठुलो साग कस्तो राम्रो हुन्थ्यो अहिले बेच्नु इन्डियामा।
मकै खनेर आएको अघि नै साथीहरू, मम्मीहरू चाहिँ अघि भर्खर आउनुभयो बाबा। अनि म चाहिँ यहाँ अब खाना बनाउनलाई। हामीले चाहिँ आज मम्मीको बर्थडेमा केक काट्दैनौँ, सो सबजनालाई खोकी लाग्छ, नानीलाई पनि, सो त्यही भएर। अनि अब चाहिँ हामी लोकल कुखुराको झोल र अनि मासु भात खान्छौँ साथीहरू। यहीँ आगो फुक्दैछु मैले, यस्तो बोल्दै बोल्दैन। कहाँ माथिबाट फुकेको हो र? यहाँ तल होला नि। ल हाम्रो लोकल कुखुराको मासु पाक्दैछ, तर यो कराई चाहिँ चाउमिन बनाउने कराईमा।
चाउमिन बनाउनु पऱ्यो हो मलाई, अब अर्को कराई बसाल्न भ्याउ लागेर यही थियो बाहिर।
ए फेरि ल अब चाहिँ हामीले मम्मीको बर्थडेमा चाहिँ हामीले यो कुखुराको झोल र अनि भात खाने गम कि गम होइन मम्मी? ल
के गर्नु भात खानु।
ल मम्मी आउनुहुन्छ, मासु पाक्दैछ आगोमा। राति भइसक्यो, साँझ भयो, 8 बजिसक्यो। अब हामी चाहिँ नि के पाक्यो भने हामी पनि खाने। अब बल्ल सुरु गरेको भुट्नलाई। जाडोमा त लोकल कुखुराको र लोकल कुखुराको झोल र भात खान मजा मजा आउँछ।
म्याडमलाई अलि ढेँडो पकाइदिनु। यतिकन थोरै हामीले चाहिँ भात खाने।
मम्मी कति वर्ष पुग्नुभयो?
म 47 होला पुग्नु लाग्ने अब कसो के हो अतै हो
40। ल
पुग्नु लाग्ने।
उस 47 भनेको 37, 36 पुरा पुग्नुभयो, 36 नै आमाको बर्थडेमा। ओहो कस्तो मिठो हुन्छ होला नानी पकाएको।
नानी पकाएको त आज लोकल कुखुरा त लौ नै धुवा भएर सकिँदैन यस्तो ठुलो मान्छेले त।
तिमी के के खाने?
हाम्रो केक यही हो है नानी। यसले समात नि, यसले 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 भयो बुझा बुझा।
धुवा भयो कि? यस्तै हुन्छ आमाकोमा त धुवा हुन्छ।
नि
तिमी के खाने अरे नानी आज? ए मासु अनि मासु अनि
माम
ल चाहम त साथीहरू। ओहो भयो, ल पाक्यो लगभग भयो कि। आछु अब चाहिँ यसमा रस हाल्नुहुन्छ मम्मीले। खाम त चाल
लान्न यो
पछि बाल खाने राम्रो छैन त। अघि त बाल्नु भएको थियो त।
सुटी भरेन के
खाना बनाउने छन् बाले बल्ल।
म्याडमलाई आधी किलो चना ल्याइदिन्थ्यो ड्याडी, एउटा सुप एउटा चना।
मिठो। कति किलो थियो मम्मी हो? 1 किलो।
एक किलो, एक किलो र नानीलाई खुवाइदियो।
फापरको साग, मासु, रस, भात एक करै भयो। डेली चाहिँ धेरै ओह्रालो हुन्छ, म चाहिँ भात खान्छु। खाएँ ल, मिठो भएको छ।
नानी आऊ।
लिएर आऊ कि दादा लिएर आऊ कि लिएर आऊ। आन्टी मामै पकाएको होइन। आऊ आऊ आऊ, लग्यो लग्यो, आऊ भन्दा मानेन।
खानासाना खायौँ, खानाहरू खायौँ। मम्मीहरू तल हुनुहुन्छ अनि म चाहिँ यहाँ लिनिसालाई सुताउनलाई चाहिँ खाना खाएर नानीले पनि खायो अलिअलि। अनि मम्मीले धेरै खानुभयो, म्याडमले पनि धेरै खानुभयो। म त मासु र भात डन्काएँ साथीहरू। अनि त्यही हो आजको भ्लग चाहिँ कस्तो भयो, यहाँहरूलाई कस्तो लाग्यो अनि हेरेर चाहिँ इन्जोय गर्नु होला अनि माया पनि गरिदिनु होला। अनि अब फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। Stay tune, bye bye.